व्यक्त गर्छ। म आग्रह गर्न चाहन्छु, झापा शाखा यहाँ आइराख्दाखेरि, नेपाल पत्रकार महासङ्घको प्रदेश समितिको अध्यक्ष भइराख्दा, म यहाँ बसिराख्दाखेरि मेरो मोबाइलमा एउटा म्यासेज आयो। मैले त्यो म्यासेज अध्ययन गरेँ। साथीहरूलाई म छातीमा हात राखेर भन्छु, विक्रम लुइटेलजी नेपाल पत्रकार महासङ्घको प्रदेश अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चौतारीको नेतृत्व गर्नुहुन्थ्यो, म नेपाल प्रेस युनियनको प्रदेशको नेतृत्व गर्थेँ। विक्रमजीको शपथ ग्रहण समारोहमा मेरै छेउमा बसेका विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीलाई मैले के भने भने, भीम दाई, तपाईँ पत्रकारसँग नजिक हुनुहुन्छ, एउटा जग्गा दिनुहोस् प्रदेशका लागि, एउटा स्थायी संरचना बनाउँछौँ। भीम दाईले पहिला भन्नुभयो, चौतारीकोले जितेको छ, तँ किन मसँग जग्गा माग्छस्? मैले भने यो चौतारी र प्रेस युनियनको कुरा होइन दाई, यो पत्रकार महासङ्घलाई स्थायित्व दिने, यसलाई संरक्षण गर्ने कुरा हो, तपाईँ संरक्षण गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा उहाँले त्यही समारोहमा म जग्गा दिन्छु भनेर घोषणा गर्नुभयो। त्यस पछाडि प्रदेश महासङ्घले विराटनगरको बरगाछीमा रहेको जग्गामा महानगरपालिकाले दिएको जग्गामा दुई तले भवन बनायो। सुविधा सम्पन्न कर्पोरेट हाउस जस्तो भवन बनाएर 25,000 रुपियाँ हालेर कुर्सी ल्याएर राखेका विक्रम लुइटेल त्यो कुर्सीमा बस्न पाएनन्, त्यो कुर्सीमा बस्न म आइपुगेँ। मैले तपाईँहरूलाई आग्रह गर्न खोजेको कुरा के हो भने, कुनै सङ्गठनको साथीले गरिरहेको छ भनेर ईर्ष्या गर्नुभन्दा भोलि हामी जाने यो साझा संस्था हो। यो साझा संस्थामा जो पनि नेतृत्वमा आउन सक्छ। म प्रेस युनियनबाट नेतृत्व गरेर आएको हो। मैले साथीहरूलाई प्रश्न भन्नुपर्छ, झापा शाखामा केही साथीहरूका गुनासा होलान्, केही प्रक्रियागत रूपमा कुराहरू अगाडि बढेका होलान्। आज हामी तिनै तहका मान्छे यहाँ छौँ। हामीले ल्याएको व्यवस्था यही होइन, यही संहिता होइन। हामीलाई प्रदेश चाहिएको थियो, हामीलाई जिल्ला चाहिएको थियो र हामीलाई सङ्घ चाहिएको थियो। सङ्घका अध्यक्ष यहाँ हुनुहुन्छ, प्रदेशको अध्यक्ष म छु, जिल्लाको अध्यक्ष यहाँ हुनुहुन्छ। केही कमी कमजोरी भयो होला, म नै सर्वैसर्व, म नै जान्नै जान्ने भनेर गोविन्द दाईदेखि लिएर यी झापाका पत्रकार हस्तीका अगाडि मैले गर्व गर्दिनँ। मबाट पनि गल्ती हुन सक्छन्, त्यो गल्तीलाई मैले स्वीकार्नु मेरो सबैभन्दा ठुलो क्षमता हो। म त्यो गल्तीलाई स्वीकार्ने, त्यसलाई कसरी अगाडि जाने भनेर तपाईँहरू माझ आउँछु। केही असहमति भए यही कोठाभित्र राख्न सकिन्छ, बाहिरबाट टुक्रेर बाहिर कराएर केही पनि हुँदैन साथी हो। मैले सिकेर मेरो संस्थाले, मेरो मातृ संस्थाले दिएको सन्देश भनेको यो संस्थालाई, कुनै पनि संस्थालाई जुटाउने कुरा ठुलो हो, फुटाउने कुरा ठुलो होइन। सायद म आग्रह गर्न चाहन्छु, चौतारीका साथीहरूलाई तोकेरै आग्रह गर्न चाहन्छु, तपाईँको नेतृत्व, दुई तिहाईको नेतृत्व आज फुटाएर एक्लै हिँडिराख्नु भएको छ, त्यो बानी तपाईँहरूमा नसरोस्। जुटेर जाउँ, जुटेर गयो भनेदेखि जे पनि कुरा सम्भव हुन्छ, फुटेर गएर केही पनि कुरा सम्भव हुँदैन। झापा शाखाले गरेका कामहरू केही कमी कमजोरी होलान्, तर अरू कामहरू त राम्रा पनि छन् नि त। राम्रा कामलाई स्वीकार गर्दै यो संस्थालाई संस्था जस्तो बनाउन, त्यो संस्थालाई साझा बनाउनका लागि नेपाल पत्रकार महासङ्घ प्रदेश समितिले खेल्ने सबै खाले समन्वयकारी भूमिका खेल्छ। केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ। कसैलाई चित्त दुखाइ छ, कसैलाई अन्याय भएको छ भने अवश्य पनि यी तीन तहका संस्थाले, जिल्लाले अन्याय गर्यो भने प्रदेश छ, प्रदेशले अन्याय गर्यो भने केन्द्र छ। त्यसैले साथीहरू आत्तिनु पर्दैन। केही समस्या छन् भने ती समस्यालाई समाधान गर्न नेपाल पत्रकार महासङ्घ प्रदेश समिति जिउँदो छ, खुट्टा कमाउँदैन केही गर्न पनि। जे गर्छ पत्रकारका हितका लागि गर्छ। हामीले गर्ने भनेको अरूका हितका लागि होइन। एउटा साधारण सदस्यको पनि मन नपुड्योस्, कुनै संस्थामा लागे बापत उसले दण्डित हुनु नपरोस्, कुनै विचारका आधारमा त्यसलाई महासङ्घबाट बाहिर राख्ने काम नेपाल पत्रकार महासङ्घ प्रदेश समिति कदापि गर्ने छैन। त्यो पनि लीलाबल्लभको नेतृत्वमा त्यो सम्भव छैन भन्ने कुरा म तपाईँलाई जाहेर गर्न चाहन्छु। तपाईँहरूसँग जे असहमति छ बसेर तपाईँहरू कुरा गर्नुहोस्, भएन भने हामीलाई भन्नुहोस्, हामीले सकेनौँ भने केन्द्रलाई बोलाएर ल्याएर त्यो समस्या समाधान गर्छौँ। त्यसैले मैले फेरि पनि चौतारीका साथीहरूलाई आग्रह गर्छु, बाहिरबाट विज्ञप्ति निकाल्ने, लान्छना लाउने भन्दा यहाँ आएर केन्द्रीय अध्यक्ष समेत भएको ठाउँमा आएर कुरा राख्दा सहज हुन्छ, निकास पाउँछ जस्तो मलाई लाग्छ। यो घरलाई हामीले फुटायौँ, हामी बिचका कुरालाई धेरै बाहिर ल्यायौँ, धेरै उछाल्यौँ भने अघि यहाँ प्रमुख जिल्ला अधिकारी बोलिराख्दा धेरै साथीहरूले सुन्नु भएन, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पत्रकारितासँग हिजो म जति डराउँथेँ आज डराउँदिनँ, तपाईँलाई समाजले हेर्ने दृष्टिकोण चेन्ज भएको छ, तपाईँ आफू परिवर्तन हुनुहोस्, होइन भने तपाईँलाई कसैले मान्दैनन्, मैले किन मान्नु भनेर प्रश्नवाचक चिन्ह गरिराख्नु भएको थियो। हाम्रा यस्तै क्रियाकलापले हो साथी हो हामीमाथि अरूले खेल्ने र हामीलाई नटेर्ने। त्यसैले हामी एक भएर समाचारका बारेमा डिस्कस गरौँ, पत्रकारिताका बारेमा डिस्कस गरौँ, इगोका आधारमा कसैलाई को मनपर्छ को मन पर्दैन भनेर यस्तो कार्य नगरौँ भन्ने म आग्रह गर्छु। अपिल गर्ने ठाउँहरू छन्, यो संस्थालाई साझा रूपमा अगाडि बढाउँ। मैले अघि पनि भने विक्रम लुइटेलले बनाएको भवनमा म आज बसिरहेको छु। यहाँ आएर यो नेतृत्व कसैले 3 वर्ष गर्ला, 3 वर्ष त्यति लामो समय होइन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, यहीँबाट आह्वान गर्न चाहन्छु झापाका सबै साथीहरूलाई।
धेरै सिनियर हुनुहुन्छ। मेरो सल्लाहकार आज राजनीतिक रूपमा होमिनु भएको छ, मोहन काजीसँगै निर्वाचन लडेको, तपाईँहरू सबैजनाले मलाई माया गर्नुभएको हो। मोहन काजीलाई पनि माया गरेको, मैले हिजो आउने बित्तिकै उहाँलाई पनि फोन गरेँ। गणेश पोखरेललाई दाजु नै आएर विपुल पोखरेलले फोन गर्नुभयो, भाइ कहाँ छस् आइज भन्दा उहाँले स्वास्थ्यको कारण देखाउनु भयो। केही समस्या छन् भने बसेर गरौँ। मोहन काजीजीले म निर्वाचनको अभियानमा छु, तपाईँहरूको साधारण सभाको सफलताको शुभकामना भन्नुभयो। तपाईँ यत्तिका साथीहरू हुनुहुन्छ, तपाईँ गम्भीर हुनुहुन्छ। साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एउटा साथी भेट्दा त पनि ठिक, अर्को साथी भेट्दा त पनि ठिक भन्ने बानी छोडिदिउँ। तैँले यहाँनिर गल्ती गरिस्, अध्यक्षले गल्ती गर्यो भने अध्यक्षज्यू तपाईँ यहाँनिर गल्ती हुनुहुन्छ, तपाईँ सुध्रिनुहोस् भन्नु। आफ्नै साथी साथीबिच झगडा गरेर, आफ्नै साथीसँग मनमुटाव गरेर हामी धेरै टाढा पुग्दैनौँ साथी हो। हामीले कोरोना कालमा केही साथीहरू गुमायौँ। मान्छेको जिन्दगी मरेर जतिखेर पनि जान्छ। त्यसैले मै सर्वैसर्वा, मैले गरेको सबै ठिक, अरूले गरेको सबै गलत भन्ने धारणा बोक्यौँ भने यो मानवताको गुण होइन। तपाईँ झापाबाट, यो देश पूर्वबाट झुल्किने घाम जसरी यो घामले देशैलाई उज्यालो बनाउँछ, झापाको पत्रकारिताले देशैलाई उज्यालो बनाउँछ भन्ने मलाई लाग्छ। तपाईँहरू एक भएर एक ठाउँमा बसेर अगाडि बढ्नुभयो, बिचमा भएका समस्याहरूलाई आफै समाधान गर्नुभयो भने तपाईँहरू सक्षम हुनुहुन्छ। यहाँ यस्ता दिग्गज हस्तीहरू हुनुहुन्छ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, जित्नेले पनि मातिनु हुँदैन साथी, यो धेरै दिनका लागि होइन। हार्नेले पनि म हारेँ भनेर डुक्रिँदै कराएर कुद्नु पर्दैन। सरकार हाम्रो थिएन, दुई तिहाईको सरकार आएको थियो। प्रदेशमा जाँदा काङ्ग्रेसका कोही पनि देखिँदैन थिए। मन्त्रालयमा हामी लुसुक्क बसेर नमस्कार गरेर फिर्किन्थ्यौँ। लाग्थ्यो अब यो देशबाट काङ्ग्रेस भन्ने जन्तु नै हराएर जान्छ, कम्युनिस्टले पुरै अब 30 वर्ष शासन गर्छन्, पञ्चायतभन्दा ठुलो आयो भन्थ्यौँ, त्यो त होइन रहेछ नि। धैर्य गर्न सक्यो भने आउँछ, आफूले सोचे अनुसारकै आउँछ, नेतृत्वमा पनि जान सकिन्छ। भएका कुराहरूलाई हामी बसेर हामी अरूका समस्या समाधान गर्नेले हाम्रा समस्या समाधान गर्न सक्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु। व्यक्तिगत रूपमा साथीहरूलाई केही छ भने मलाई प्रश्न भन्न सक्नुहुन्छ, केन्द्रीय अध्यक्षज्यूलाई पनि भन्न सक्नुहुन्छ। फेरि पनि म झापाको पत्रकारिता विकासका लागि झापा शाखालाई सबै साथीहरूलाई मिलाएर लिएर जान, अगाडि जान आग्रह गर्छु। केही आएका समस्याका बारेमा प्रदेश समितिले पक्कै पनि तपाईँले सोचे जस्तै डिसिजन गर्छ, निर्णय गर्छ। चुनाव चाडबाड आयो, चाडबाड लगत्तै चुनाव आएकाले हामीले प्रदेश समितिको बैठक पनि बसेको अवस्था छैन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, साथीहरू गम्भीर हुनुहोस्, धैर्य गर्नुहोस्, अवश्य पनि पालो आउँछ, आज नआए भोलि पालो आउँछ। त्यसैले व्यक्तिगत रूपमा इगो नलिकन साथीहरू अगाडि बढ्नुभयो भने यस्ता समस्याबाट हामी जहिले पनि मुक्त हुन्छौँ र यो संस्थालाई साझा रूपमा स्थापित गर्न सफल हुन्छौँ। म झापा शाखाको निमन्त्रणलाई स्वीकारेर मेरो प्रदेशमा केन्द्रीय अध्यक्षज्यू आउनुभएको छ निर्वाचनका बेला, उहाँलाई पनि धन्यवाद दिन्छु र झापा शाखाका सबै साथीहरूले बोलाएर मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै यो साधारण सभा बन्द सत्र सुरु हुन्छ। तपाईँहरूले वास्तविक पत्रकारको इज्जत, वास्तविक पत्रकारको गुण त्यहाँ देखाएर सहज रूपमा के कुरालाई सम्बोधन गर्नुपर्छ, के कुरालाई संशोधन गर्नुपर्छ, के गर्दा सही हुनुहुन्छ भन्ने हल अध्यक्षज्यूलाई पनि तपाईँ दिनुहोस्, चौतारीका साथीहरूलाई पनि तपाईँ सन्देश दिनुहोस् र एक भएर झापा शाखाको अगाडि लानका लागि आजको साधारण सभा सफल होस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।